पहलमा स्वागत छ। म विष्णु बसौला। अहिले विश्व नै कोरोना भाइरसको महामारीसँग जुधिरहेको अवस्था छ र नेपालमा पनि उच्च सजगता अपनाइएको छ। देशका विभिन्न सहरी क्षेत्रहरूमा धेरै जनघनत्व भएका क्षेत्रहरूमा न्यून आर्थिक हैसियत भएका र दिनभरि काम गरेर परिवार पाल्ने व्यक्तिको सङ्ख्या पनि निकै ठुलो छ र सरकारले केही घण्टाको भरमा गरेको लकडाउनले उनीहरूको दैनिकी कष्टकर बन्दै गएको छ र उनीहरू सहरी क्षेत्रमा विभिन्न समस्या भएपछि र समस्यासँग झेल्न नसकिरहेपछि उनीहरू अहिले पैदल मार्ग हुँदै हिँडेर घर फर्कने क्रम सुरु भएको छ। साँझको समयमा काठमाडौँबाट बाहिरिने विभिन्न नाकाहरूमा समेत व्यक्तिहरूको हुल देख्न सकिन्छ। यो विषयमा प्रशासन जानकार छ, तर प्रशासनको ध्यान पुगेको छैन। न्यून आर्थिक हैसियत भएका व्यक्तिको संरक्षणको लागि सरकारको पहल प्रभावकारी देखिएको छैन। सरकारले गर्दै नगरेको भने होइन, तर जति गरेको छ त्यो सबै प्रभावकारी छैन। न्यून आर्थिक हैसियत भएका व्यक्तिहरूलाई खानको लागि समेत समस्या भएपछि, उनीहरू रोजगारविहीन भएपछि लगातार दिनानुदिन दैनिक सयौं व्यक्ति काठमाडौँ उपत्यकाबाट घर फर्किरहेका छन्। हामीले एउटा विषयलाई लगातार रूपमा उठान गरिरहेका छौँ। हिजो बेलुकाबाट काठमाडौँ उपत्यका सहित विभिन्न ठाउँबाट पैदल मार्ग हुँदै कैलालीसम्म पुगेका व्यक्तिहरूलाई हिजो बेलुका त्यहाँबाट फर्काइएको थियो र बर्दिया राष्ट्रिय निकुञ्जभित्र उनीहरू हिजो बसेका थिए र उनीहरू आज ट्रक मार्फत कैलाली पुग्दा उनीहरूलाई प्रशासनले व्यवस्था गरिरहेको छ। उनीहरूको गुनासो सुन्नप्रति वास्ता गरिरहेको छैन। त्यहाँका नागरिकहरू उनीहरूलाई क्वारेन्टाइनमा राख्नका लागि माग गरेका छन्। ट्रकमा चढेर गएका व्यक्तिहरू घर जानका लागि इच्छा व्यक्त गरिरहेको अवस्था छ। यो अवस्थामा सरकारले एक प्रदेशबाट अर्को प्रदेशमा जानका लागि र एक जिल्लाबाट अर्को जिल्ला जानको लागि, एक स्थानीय तहबाट अर्को स्थानीय तहमा जानका लागि समेत रोक लगाउनका लागि स्थानीय तहलाई आग्रह गरिसकेको छ। तर काठमाडौँबाट हिँडेर पुगेका न्यून आर्थिक हैसियत भएका व्यक्तिहरू यति बेला कैलाली क्षेत्रमा अलपत्र परेका छन्। हामीले लगातार त्यहाँको प्रहरीसँग, त्यहाँको प्रशासन कार्यालयसँग लगातार सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ, तर सम्पर्क हुन सकिरहेको छैन। उहाँहरू सम्पर्कमा आउन चाहिरहनु भएको छैन र उहाँहरूले कुनै पनि प्रतिक्रिया दिन मानिरहनु भएको छैन। उहाँहरूको गैर जिम्मेवार व्यवहारप्रति म अझ उच्च निकायको यहीँबाट ध्यानाकर्षण गराउन चाहन्छु। देशका विभिन्न ठाउँमा धेरै किसिमका समस्या उत्पन्न भएका छन्। नागरिकको दैनिकी प्रभावित भएको छ र स्थानीय तहले राहत वितरण गर्दा पावर पहुँचका भरमा शक्तिको आडमा राहत वितरण गरिएको धेरै ठाउँबाट गुनासो आइरहेको छ र यही बीचमा देश समस्यामा परेका बेला देशभित्र केही नागरिकहरूले गर्नुभएको सहयोग र केही समाजसेवीले गर्नुभएको सहयोग भने उल्लेखनीय रहेको छ। हामीसँग यति बेला एकजना समाजसेवी जोडिनु भएको छ, विमल कोडिया। उहाँले काठमाडौँ, ललितपुर र भक्तपुरका अत्यन्त न्यून आर्थिक हैसियत भएका व्यक्तिलाई सहयोग गर्दै आउनुभएको थियो। म उहाँसँग संक्षेपमा कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्कार।
केडियाजी, अब यहाँहरूले काठमाडौँ, ललितपुर र भक्तपुरका करिब 4500 परिवारलाई सहयोग गर्नुभएको जानकारी मसँग प्राप्त छ। के के सहयोग गर्नुभयो, कस्ता कस्ता परिवारलाई सहयोग गर्नुभएको छ, के जानकारी गराउनुहोस् न।
हजुर, यो अहिले जुन यो विपदको स्थितिमा सर्वप्रथम म श्री श्री रविशङ्करजीद्वारा स्थापित आर्ट अफ लिभिङ नेपाल को ब्यानरमा एउटा संयोजकको हैसियतले हामीले प्रथम चरणमा चाहिँ नि यो 4500 परिवारलाई चाहिँ नि सहयोग पुर्याउने भन्ने चाहिँ नि सुरु गरेका हौँ। र यो सुरु गर्नु अगाडि चाहिँ नि हामीले आफ्नै हिसाबले अध्ययन पनि गऱ्यौँ र वडाहरूसँग पनि समन्वय गऱ्यौँ। र हाम्रो लक्ष्य भने चाहिँ नि जो दैनिक ज्यालादारीमा रहनुभएका मजदुर भाइहरू या अन्य तबकाका नागरिकहरूलाई सहयोग गर्नु थियो र धेरै हदसम्म हाम्रो प्रथम चरणको कार्यक्रमलाई हामीले सफलतापूर्वक सबै वडा मेयर साहबजीहरूको सहयोगले हामीले सफल हुन सकेका छौँ। यसमा हामीले चाहिँ नि काठमाडौँ, भक्तपुर र तीनवटै जिल्लाका डिफ्रेन्ट गाविसहरू, अन्य नगरपालिकाहरू समेत सिन्धुपाल्चोकसम्म हामी पुग्यौँ र अब हाम्रो दोस्रो चरणको कार्यक्रमलाई पनि अगाडि बढाउने प्रयासमा छौँ।
यहाँहरूको दोस्रो चरणको कार्यक्रम के छ यो जानकारी गराइदिनुहोस् र यहाँहरूले राहत दिनुभएका परिवारको पछिल्लो अवस्थाको विषयमा पनि जानकारी राख्नुभएको छ।
राहत दिने क्रममा हामीले धेरै नयाँ कुराहरू पनि पायौँ। त्यो क्रममा जुन एउटा सरकारको जुन टार्गेट छ कि चाहिँ दैनिक ज्यालादारीका जो चाहिँ बाहिरको जिल्लाका छन् तर काठमाडौँमा अड्केका स्थिति, त्यस्ताहरूलाई पनि एउटा प्राथमिकतामा हामीले राख्नुपर्ने, किनभने उहाँहरूसँग अब यहाँ घर परिवार पनि केही पनि भएन र कुनै कमाउने साधन पनि नभइसकेपछि उहाँहरूको स्थिति दयनीय देखियो। र मैले यो बाँड्ने क्रममा आफै पनि धेरै ठाउँमा पुग्दा कस्तोसम्म भेटियो भने अहिलेसम्म त्यो टार्गेट ग्रुपमा चाहिँ नि हामी जुन रूपमा पुग्नुपर्ने हो, हामी सब भनेपछि सरकार र अरू सङ्घ संस्था त्यो टार्गेट ग्रुपमा चाहिँ नि त्यो हिसाबले पुग्न सकेका छैनौँ। किनभने हिजो मात्रमा भनौँ यहाँको ललितपुरको वार्ड नम्बर 2 मा चाहिँ नि म व्यक्तिगत रूपमा जाँदा त्यहाँ चाहिँ नि वार्ड नम्बर 2 ले प्रथम प्राथमिकता नै आफ्नो वडाका अरू नागरिकहरूलाई भन्दा पनि ती वडामा बाहिरबाट आएका बसेका र जसको दयनीय स्थिति रहेको उहाँहरूको लागि प्रथम प्राथमिकतामा राखेको स्थिति पाएँ। त्यो एउटा राम्रो पक्ष मलाई लाग्यो अहिलेको स्थितिमा।
खिडेजी, यहाँले गम्भीर विषय उठाउनुभयो, जो सम्बन्धित व्यक्ति हो, जो सम्बन्धित पीडित हो, वास्तविक पीडितसमक्ष राहत नपुगेको गुनासो हामीसम्म पनि धेरै ठाउँबाट आएको छ। ती सम्बन्धित पीडितसम्म राहत नपुग्नुको कारण के देखिन्छ र उनीहरूसँग सहजीकरण गर्नका लागि कस्तो माध्यम, कस्तो विधि अपनाइयो भने सजिलो हुन्छ?
अब त्यो त यस्तो भयो, जो सरकारवाला छन् अहिले डिस्ट्रिब्युसनमा उहाँहरू आफै जति गर्नुभएको छ त्यसलाई पनि स्वागत गर्न चाहन्छौँ। र अब आउने समयमा किनभने यो लम्बिने स्थिति देखिएको छ, त्यो स्थितिमा प्रथम चरणमा जति चाहिँ डिस्ट्रिब्युसन सरकारद्वारा या स्थानीय सरकारद्वारा भयो या अरू सङ्घ संस्थाद्वारा भयो, त्यो चाहिँ नि फेरि किनभने उहाँ हामी सबैले भने चाहिँ नि 10 दिनलाई 15 दिनलाई त्यो गरेको स्थिति थियो, या अलरेडी फोनहरू आउन सुरु भइसक्यो कि चाहिँ नि पुनः हामीलाई सहयोग चाहिन्छ। अब मेरो भनाइ यस्तो बेलामा हामीले सकभर जो चाहिँ नि एकदमै यहाँ अड्केर बस्नुभएका नागरिकहरूलाई, जस्तो मैले सुनेको हिजो कार्पेट एरियामा काम गर्ने मजदुरहरूको सङ्ख्या दसौँ हजार, 10 देखि 15 हजारको मैले एउटा इन्फर्मेसन पाएको छु। उहाँहरू चाहिँ नि एकदम दयनीय स्थितिमा हुनुहुन्छ। त्यस्तै गरी मैले अघि पनि भने वार्ड नम्बर 2 मा
कार्पेट क्षेत्रमा काम गर्ने व्यक्तिहरू कहाँ हुनुहुन्छ? उहाँको स्थितिको विषयमा तपाईँलाई के जानकारी छ? हामीलाई जानकारी गराउनुहोस्।
अहिले मैले तपाईँले पुरा डिटेल त दिन सक्दैन, तर कार्पेटसँग रिलेटेड जो साथीहरू छ उहाँहरूसँग मेरो हिजो टेलिफोनमा संवाद हुँदा उहाँहरू साह्रै हैरानी, उहाँहरू चाहिँ एउटा स्थितिमा कसरी उहाँहरूले चाहिँ हामीले, किनभने त्यो सङ्ख्या पनि ठुलो भयो र अर्को समस्या पनि छरिएर बसेका, अब त्यो छरिएका काठमाडौँ पुरै भ्यालीभरि छरिएर बसेका छन्, अब त्यो डिस्ट्रिब्युसन कसरी गर्ने त्यो पनि एउटा ठुलो चुनौती छ होइन। अब दुई दुई परिवारलाई साँच्चै भन्ने हो भने अब वडाको माध्यमबाट जान गर्नलाई पनि त्यो जानु त पर्ने हो होइन, सरकारी डिसिजनको आधारमा, तर व्यवहारमा हेर्दाखेरि फेरि त्यो दुई दुई परिवारलाई वडासँग समन्वय गराएर त्यसको पुरा ढाँचा बनाएर कागजी कारवाही पुरा गरेर जान पनि अव्यवहारिक जस्तो देखिएको मैले पाएको छु।
यहाँको समाजसेवाको अनुभव, अहिले यहाँहरूले गर्नुभएको सहयोग र विभिन्न ठाउँमा घुम्नुभएको अनुभवले गर्दा उहाँहरूसँग सम्बन्धित व्यक्तिसम्म पुग्नका लागि कस्तो कस्तो खालको उपाय अवलम्बन गरियो भने उहाँहरूसम्म पुग्नका लागि र वास्तविक पीडितलाई सहयोग गर्नका लागि सहज हुन्छ, के देखिन्छ?
यो त मैले एकदम सरल देखेको छु। किन भन्दाखेरि वडासँग सम्पूर्ण डाटा लगभग हुन्छ कि त्यो वडामा चाहिँ नि कति स्थानीय हुन्, कति चाहिँ नि बाहिरबाट आएर बसेका छन्, कति चाहिँ भाडामा बसेका छन्, त्यो लगभग होइन, त्यो लगभग डाटा रहेकै हुन्छ। त्यहाँ मेरो निवेदन के रह्यो भने स्थानीयलाई चाहिँ नि नगरौँ नदिने त्यस्तो भन्न खोजेकै होइन। यहाँ के रह्यो भने प्रायोरिटीको कुरो हो होइन। प्रायोरिटी यस्तो बेलामा प्रायोरिटी कसलाई भन्ने एउटा विषय चाहिँ नि प्रमुख प्रश्न आउँछ। त्यस्तोमा मेरो व्यक्तिगत रूपमा प्रायोरिटी चाहिँ नि जो चाहिँ नि बाहिरका जिल्लाबाट यहाँ विभिन्न मैले पाएँ, जाजरकोटदेखि लिएर यहाँको चाहिँ नि रुकुमदेखि लिएर हरेक जिल्लाका साथीहरू नागरिकहरू यहाँ चाहिँ नि छरिएर बसेका छन्। उहाँहरू फर्किन जान पाउनु भएको छैन। उहाँहरूको स्थिति अरूको दाँजोमा, स्थानीयको दाँजोमा दयनीय हो। यो यसमा मलाई यो मेरो अध्ययन हो, त्यो भएर प्रायोरिटी चाहिँ नि त्यस्ता नागरिकहरूलाई जानुपर्छ। र साथसाथै मैले यो पनि देखेँ त्यही 2 नम्बर वडामा हामी यो अहिले भने एउटा चाहिँ नि मानवताको आधारमा अगाडि बढ्ने हो। यहाँ चाहिँ नि कुन धर्म, कुन देशको नागरिक त्यसलाई पनि धेरै चाहिँ नि त्यो गर्नुहुन्न। अब त्यहाँ मैले भारतबाट चाहिँ नि हिजो मात्र भारतका नागरिकहरू पनि मैले भेटेँ।
होइन।
केडियाजी, अब यहाँहरूले लगातार सहयोग गर्दै आउनु भएको छ, करिब 4500 परिवारको त दैनिकी टार्नका लागि यहाँहरूले महत्त्वपूर्ण भूमिका नै निर्वाह गर्नुभयो। यहाँहरूको दोस्रो योजना चाहिँ के छ? अब यहाँहरूले बनाउनु भएका तयारीहरू चाहिँ के के छन्?
दोस्रो योजना अन्तर्गत दोस्रो चरणको पहिलो आज हाम्रो 500 परिवारलाई चाहिँ नि नेपालगञ्ज आर्ट अफ लिभिङद्वारा समन्वय गर्दै 500 परिवारलाई चाहिँ नि हामी जुम्ला पुर्याउने आज हाम्रो त्यहाँबाट डिस्प्याच हुँदैछ दोस्रो चरणमा। दोस्रो चरणमै हामीले तराई मधेसतिर पनि व्यापक अलि दयनीय स्थिति छ, त्यहाँ पनि हामी जानुपर्छ भनेर 2000 परिवारसम्म अगाडि जाने भन्ने किसिमको सोच बनाएका छौँ। र साथसाथै स्वास्थ्य कर्मीहरू मैले आफ्नै व्यक्तिगत रूपमा पनि पाएको कुरो भएको हुनाले 300वटा पिपिई हामीले तयार प्रोडक्सन गराउँदैछौँ ताकि त्यो चाहिँ नि एकदमै अति आवश्यक ठाउँमा पुर्याउन सकियोस्। त्यस्तै गरी 20-25 थान गन, यो थर्मल गनको पनि हामीले व्यवस्थापन अहिले गर्ने उसमा अगाडि बढ्दैछौँ। यो दोस्रो चरणमा।
हुन्छ, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र हामी यहाँसँग लगातार सम्पर्कमा रहिरहनेछौँ। यहाँको यो योगदानको लागि हामी अत्यन्तै खुसी छौँ र हामी लगातार यहाँसँग सम्पर्कमा रहिरहनेछौँ। उहाँ हुनुहुन्थ्यो विमल केडिया, समाजसेवी र पूर्व संविधान सभा सदस्य समेत रहनुभएको थियो। आर्ट अफ लिभिङको ब्यानरमा उहाँहरूले काठमाडौँ, ललितपुर, भक्तपुर र सिन्धुपाल्चोकसम्मका करिब 4500 परिवारलाई उहाँले सहयोग गरिसक्नु भएको छ र फेरि दोस्रो चरणका कार्यक्रम समेत अगाडि बढाउनु भएको छ। हामी विभिन्न दर्शकहरूको प्रत्यक्ष टेलिफोन समेत लिइरहेका छौँ र उहाँहरूको समस्या सम्बन्धित निकायसम्म पुर्याइरहेका छौँ। हामीसँग यति बेला एकजना दर्शक रहनु भएको छ। नमस्कार।
एउटा मधेसी छ कि एउटा मधेसी एउटा कोही कार्यकर्तालाई रोकेछ के? देवनारायण शाह रौनियार।
हेलो, नमस्कार।
ए पर्दैन 103मा भन्ने। तपाईँ यस्तो ट्राफिकहरू पनि छ काठमाडौँमा सर, मेहनत गर्ने हो, पशुलाई खुवाइरहेको छौँ हामीले। यस्तो गर्नुहोस्।
हामीसँग कोही दर्शक सम्पर्कमा आउने प्रयासमा हुनुहुन्छ।
ए सर म
यहाँहरूले पनि आफ्ना समस्या प्रत्यक्ष रूपमा हामीसम्म बताउन सक्नुहुनेछ र हामी सम्बन्धित निकायसम्म यहाँहरूको समस्या पुर्याउनेछौँ र हामीले समन्वयकारी भूमिका पनि निर्वाह गरिरहेका छौँ। हामीसँग एकजना दर्शक सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
नमस्कार,
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म यहाँ यही टेकु चौकमा छु सर, यो नेसनल ट्रेडिङ अगाडि।
टेकु चोकमा?
हजुर,
हजुर हजुर।
यहाँ के रहेछ, हामीले बोलबम काँवरिया सङ्घबाट अस्ति 5 दिन हामीले राहत खुवाइयो होइन। बोलबम काँवरिया सङ्घबाट हामीले 5 दिन राहत बाँट्यो के सर मान्छेलाई,
कतिजनालाई राहत बाँड्नुभयो?
मोटामोटी 800 जनालाई त बाँट्यो 5 दिनमा, लाइन लगाएर हामी 14 वडामा बाँट्यो होइन, यही कुलेश्वरबाटै।
हजुर।
अब आज 3 दिनदेखि हामीले भोसे कुकुर
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14 कि ललितपुरतर्फको?
होइन 14 कुलेश्वर वडा नम्बर 14 सर, काठमाडौँ महानगरपालिकाको।
कुलेश्वर 14मा।
अनि आज 3 दिनदेखि हामीले पशुलाई खुवाउँदै हिँडेको सर। यो फुटपाथमा हिँड्ने कुकुर, पशुपतिमा बाँदर, थापाथैलीमा बाँदर, स्वयम्भूको बाँदरहरूलाई हामीले गाजर, मेवा र चना फुलाएर खुवाउँदै हिँडेको। अहिले हामीले त्यही चना लिन जाने क्रममा यी टेकु चौकमा आइपुग्यो। अब यहाँ हामीलाई एउटा देवनारायण शाह रौनियार ट्राफिक भाइ हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई अब मलाई जानै दिनु भएन। अब म कसरी गएर चना ल्याउने र यहाँ राहत खुवाउने सर? हामीले उहाँले रोकिदिनुहुन्छ। हामी जहिले पनि यी एकदम समाजमा काम गर्ने हिँड्ने मान्छे।
उहाँले के भन्नुहुन्छ यहाँसँग? उहाँले के भन्नुहुन्छ?
उहाँले भन्नुहुन्छ कि पास ल्याउनुहोस्। पास त हामीसँग छैन त, पास त हाम्रो यो बोलबमको हामीले युनिफर्मै लगाएको छौँ, हाफ बन्डी छ हाम्रो बोलबमको, स्वयंसेवक बगायता लेखिरहेको छ।
यहाँहरू कतिजना हुनुहुन्छ?
म सिङ्गल एकजना मात्रै हो र म चना लिनु जान लागेको सर।
कति नम्बरको गाडी छ तपाईँसँग?
हजुर, मसँग गाडी छ सर, बा 44 प 2750 नम्बरको स्कुटर छ सर।
कति नम्बरको गाडी छ? 42 प 2750 नम्बरको स्कुटर। तपाईँसँग सामान के के छ?
बा 42 प 2750 नम्बरको स्कुटर छ सर। म चना लिनु जाँदैछु, उहाँले मलाई रोकिदिनु भयो। काठमाडौँमा कुनै ट्राफिकले रोकिएन सर। आज फर्स्टचोटि हाम्रो यही टेकुमा एउटा देवनारायण शाह रौनियार रहेछ, उहाँले रोकिदिनु भएको छ।
उहाँको पद तपाईँलाई थाहा छ?
हजुर,
यहाँसँग सामान चाहिँ के के छ? अब पशुहरूलाई वितरण गर्नका लागि सामानहरू, गेडागुडीहरू हो?
म गेडागुडी लिनु जान लागेको भोटेवाल सर। भोटेवाल जाने क्रममा उहाँले मलाई टेकुमा यो चोकमा रोकिदिनु भयो। काठमाडौँमा कुनै ट्राफिक रोकेन, एउटा उहाँले रोकिदिनु भयो। मैले उहाँलाई आफ्नो ड्रेस देखाएँ, ए हाम्रो स्वयंसेवकको ड्रेसै छ पुरा, त्यही लगाएर हिँडिरहेको हो। उहाँको जितको अगाडि हाम्रो केही पनि चल्दैन सर। के गर्ने, कसरी सेवा गर्ने? यही पशुहरूलाई कसले खुवाउँछ, कोसँग माग्छ यी पशुहरू?
यहाँको चासो धेरै गम्भीर छ, हामी सम्बन्धित निकायसम्म पुर्याउनेछौँ र हामी सम्बन्धित प्रहरी अधिकारीसँग समन्वय गरेर यहाँले गर्न चाहनुभएको सेवालाई सहज बनाउनका लागि प्रयास गर्नेछौँ। यहाँलाई अहिले धन्यवाद।
के गरौँ सर, म यहीँ पुऱ्याउँ?
हामीसँग देवनारायण शाह हुनुहुन्थ्यो, उहाँले फोन गर्नुभएको थियो हामीलाई टेकु चोकबाट। उहाँ पशुपति लगायतका विभिन्न मन्दिर सम्पदा क्षेत्रमा रहेका चराहरू, त्यसैगरी परेवाहरू र पशुहरूलाई सामान पुर्याउन खाद्यान्न र गेडागुडी लैजानका लागि उहाँ जान लाग्नु भएको थियो। प्रहरी प्रशासनबाट रोकिएको जानकारी प्राप्त भएको छ। यस विषयमा काठमाडौँका विभिन्न प्रहरी युनिटहरूमा हामीले सम्पर्क गर्ने प्रयास गर्नेछौँ। म विश्वराज पोखरेलज्यूलाई सम्पर्क गरिदिनु हुनका लागि एमसिआरतर्फ आग्रह गर्न चाहन्छु र त्यसभन्दा अगाडि हामी यति बेला पर्सातर्फ जोडिन चाहन्छौँ। पर्साबाट हामीसँग राजन रौनियार सम्पर्कमा आउने क्रममा रहनु भएको छ। पर्साको पछिल्लो अवस्थाको विषयमा हामी जानकारी लिने प्रयास गर्नेछौँ र औद्योगिक क्षेत्र रहेको पर्सा र त्यसैगरी कृषि उत्पादनको लागि समेत विभिन्न ठाउँहरूमा किसानले उत्पादन गरेका सामानहरूले बजार नपाएको गुनासो आइरहेको छ। पछिल्लो अवस्थाको विषयमा हामी जानकारी लिनेछौँ। हामीसँग सम्पर्कमा हुनुहुन्छ पर्साबाट संवाददाता राजन रौनियार। राजन, पर्साको पछिल्लो अवस्था कस्तो छ जानकारी गराउनुहोस् र त्यहाँ किसानहरूले उत्पादन गरेका कृषि उपजहरू केही दिन अगाडि थन्क्याउन नपाएको गुनासो आइरहेको थियो, हामीले सम्बन्धित निकायसम्म पुर्याएका थियौँ। किसानहरूको पछिल्लो समस्या के छ यो पनि जानकारी गराउनुहोस्।
विष्णु, यो केही दिन अब भनौँ 2-3 दिन पहिला यो वीरगञ्जमा र खास गरेर पर्सा जिल्लामा कोभिड-19 का सङ्क्रमित व्यक्ति भेटिसकेपछि स्थानीय सरकारले एकदमै कडाइ गरेको छ र त्यो कडाइमा अहिले यहाँका स्थानीय व्यापारी र खास गरेर किसानहरू चपेटमा परेका छन्। अहिले हामी वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 25 खलवा टोलमा छौँ, जहाँ भिन्डी खेती हामी हेर्न सक्छौँ र यहाँ अहिले जुन व्यापारी र किसानहरू छन् उहाँहरूले आफ्नो उत्पादन गरेको भिन्डी चाहिँ बजारसम्म नलगिँदा एकदमै उहाँहरूलाई सकस भइरहेको अवस्था छ, एकदमै गाह्रो भइरहेको अवस्था छ। र यहाँ भन्ने हो भने करिब 40
राजन, त्यहाँ कति जति क्षेत्रफलमा भिन्डी खेती गरिएको छ, कति जति किसान त्यसमा संलग्न हुनुहुन्छ, कति जति लगानी भएको छ, कि जानकारी छ?
यहाँ भन्ने हो भने विष्णु 40 बिघा जति क्षेत्रफलमा यहाँ चाहिँ भिन्डी खेती गरिएको छ र यहाँ करिब करिब 300 जति यो पुरै गाउँ नै यो पुरै भिन्डी खेतीमाथि निर्भर परेको छ र करिब करिब 300 किसान चाहिँ यो भिन्डी खेतीबाट प्रत्यक्ष सरोकार राख्दछन्। र अहिले जुन स्थानीय प्रशासनले लकडाउन गरिसकेपछि उहाँहरूले बजारसम्म आफ्नो उत्पादन पुगाउन नसक्दा उहाँहरू एकदमै मार्कामा छन् र यसमा उहाँहरूलाई के कतिको लगानी र के कतिको गाह्रो छ भन्ने विषयमा हामी यहाँका एकजना स्थानीय किसानसँग पनि हामी कुराकानी गर्नेछौँ। तपाईँको नाम भनिदिनुहोस्।
पन्नालाल सतुरा।
तपाईँले कति बिघामा कति क्षेत्रफलमा तपाईँले यो भिन्डी खेती गर्नुभएको छ
मेरो एक्लै मात्र 14 कट्ठा छ। अनि
अनि के छ अहिले तपाईँहरूलाई गाह्रो वा अवस्था अहिले यतातिरको के छ?
धेरै गाह्रो छ। टिपेर हामी वीरगन्ज लिएर जान्छौँ, प्रशासनहरू जान दिँदैन, हाम्रो गाउँको पनि सही हिसाब जान दिनुहुन्न, त्यहाँनिर गाली पनि दिन्छ, हानिदिन्छ पनि।
अनि यो अहिले वीरगञ्जसम्म र बजारसम्म तपाईँहरूले भिन्डी नपुर्या आफ्नो भनौँ न उत्पादन नपुर्याइरहँदा तपाईँहरूको यो अब यो भिन्डी खेतीहरू चाहिँ दैनिक रूपमा कतिको उत्पादन हुन्छ र ती भिन्डीहरू के भइरहेछ त अहिले?
अहिले प्रत्येक दिनको कम्तीमा जान्छ 3 लाख रुपियाँको जति हुन्छ हाम्रो गाउँको भिन्डी। अहिले त्यहाँ बिक्री भइरहेको छैन, 80 रुपियाँको ठाउँमा 15 रुपियाँ 20 रुपियाँ बिक्री भइरहेछ, त्यो पनि जान सकिरहेको छैन। कतिजनाको मान्नु न 75% मान्छेको घरमा भिन्डी राखेको छ, बिक्री भइरहेको छैन।
अनि अहिले अवस्था के छ अब तपाईँहरूको उत्पादन गरेको यो चाहिँ मैले सुनेअनुसार यो जग्गा जुन पनि छ भिन्डी विष्णु, यो चाहिँ जग्गा उहाँहरूले भाडामा लिनुभएको छ, उहाँहरूको आफ्नो जग्गा होइन र प्रति बाली उहाँहरूले भाडा दिनुपर्ने लगभग 3000 देखि 5000 दिनुपर्ने हो। र यो जुन अबको यो लकडाउनको समस्या छ यसमा तपाईँहरूलाई दैनिक जीवनमा के कस्तो असर पारेको छ यसले?
धेरै असर छ। अब हामी त हुन्डाबाट या खेत लिएर अर्काको जमिन भाडामा लिएर 3000, 3500, 4000 कट्ठाको यो एक सिजन मात्रको लागि लिएछौँ, तर पनि हाम्रो सामान बिक्री भइरहेको छैन। धेरै मार्कामा छौँ, गाउँको मान्छे पनि मार्कामा छ। अब मान्नु न कि अब त्यो त मान्दै मान्दैन, खेतवाला जग्गाहरू मान्दैन, हामी कहाँबाट दिन्छौँ? सरकारको नीति पनि त्यस्तै छ, हाम्रो लागि केही पनि गरिरहेको छैन। कम्तीमा 3 घन्टा खोलेपछि हामीहरू वीरगन्ज ल्याएर बेच्छौँ, त्योबाट ल्याएर आफ्नो घर परिवारमा दिन्छौँ कि हाम्रो घरमा खाना पनि त पाक्न सक्छ। यस्तो अवस्था छ, कतिजना घरमा खाना पनि छैन।
तर स्थानीय प्रशासनले र केन्द्र प्रशासनले चाहिँ यो लकडाउन अवधिभर खाद्यान्न वस्तु र अति आवश्यक वस्तुमा चाहिँ रोक लगाएको छैन, तैपनि तपाईँहरू बजारसम्म र वीरगन्जसम्म नजानु सक्नुको कारण के त?
अब कारण के हो, अब प्रशासन जबरजस्ती गरिरहेछ, भनिरहेछ मुजी किन लिएर आइस। जब हामी भन्दैछौँ कि 2-3 घन्टा बिहान खोल्नु भएछ त 2-3 घन्टामा हामी बेचेर आउँछौँ। तरकारीको अनि खाद्य सामानको सबैको छुट छ।
कतिजना कति लगानी जतिको यो तपाईँहरूको गाउँमा कति जतिको लगानी होला सबै सम्पूर्ण मिलाएर?
सम्पूर्ण मिलाएर मान्नु न कम्तीमा 1.5 करोड जतिको।
1.5 करोड।
हजुर।
विष्णु, 1.5 करोड जतिको लगानीमा उहाँहरूले आफ्नो खेतीपाती गर्दै आएका थिए र अहिलेको अवस्थामा भिन्डी बजारसम्म नजान सक्दा उहाँहरू दिनचर्या पनि बिताउन गाह्रो छ, खानालाई पनि गाह्रो भइरहेको अवस्था छ। विष्णु।
धन्यवाद राजन। उहाँ हुनुहुन्थ्यो पर्साबाट संवाददाता राजन रौनियार। पर्सामा किसानहरूले लगाएको भिन्डी नबिकिरहेको अवस्था छ र किसानले 40 बिघा जग्गामा भिन्डी खेती गर्नुभएको थियो। उहाँहरूले करिब 1.5 करोडको लगानी गर्नुभएको छ र सयौं किसानहरू यति बेला आफूले उत्पादन गरेको तरकारी नबिकेर समस्यामा रहनु भएको छ। त्यहीबाट स्थानीय प्रशासनले, स्थानीय प्रहरीले उहाँहरूलाई तरकारी समेत बजार लान नदिएको गुनासो हामी मार्फत उहाँहरूले गरिरहनु भएको छ र हामी यस विषयमा पनि सम्बन्धित निकायको ध्यानाकर्षण गराउनेछौँ। विभिन्न नागरिकका समस्या हामी मार्फत प्रस्तुत भइरहेका छन्। हामीले सम्बन्धित निकायको ध्यानाकर्षण गराउने प्रयास गरिरहेका छौँ। कोरोना कहर एभिन्यूज पहल जारी रहनेछ, हामीसँगै रहनुहोला।